कल्पना गर्नुहोस्, कतारमा काम गर्ने 22 वर्षको एक नेपाली युवा, नाम मानौ रमेश। रमेश दिनमा 12 घण्टा काम गर्छ, घाममा पसिना बगाउँछ, राति कोठामा आएर मोबाइल खोल्छ। उसको एउटै सपना छ, आमाको ऋण तिर्नु छ, बहिनीको पढाइ चलाउनु छ, घर बनाउनु छ। एक दिन उसको साथीले भन्छ, ब्याङ्कबाट किन पैसा पठाउने, हुण्डी गर, छिटो पुग्छ, कम काटिन्छ। रमेश सोध्छ, म अपराधी होइन, म त परिवारका लागि पैसा पठाउँदैछु। उसले पहिलो पटक हुण्डी मार्फत 50,000 पठाउँछ। 24 घण्टामा घर पुग्छ। ऊ खुसी हुन्छ। तर रमेशलाई थाहा छैन, उही पैसा अब ड्रग माफिया, कालोबजारी र अपराधको जालभित्र घुसेको छ र रमेशको नाम पनि अब त्यही जालसँग जोडिन थालेको छ। यही विषयमा टम वेनराइटले आफ्नो किताबमा एउटा गहिरो सत्य देखाउँछन्। किताबको नाम हो नार्कोनोमिक्स। यस किताबले देखाउँछ गैरकानुनी पैसा कसरी संसारभर घुम्छ, कसरी सानो मान्छे प्रयोग हुन्छ, कसरी उसलाई थाहा नै नहुने गरी अपराधमा जोडिन्छ। आजको यो कथा त्यही किताबको आधारमा र हाम्रो नेपाली युवाको जीवनसँग जोडेर तपाईंलाई सुनाइँदैछ। नमस्कार, तपाईंलाई हाम्रो मनी मार्केट युट्युब च्यानलमा स्वागत छ। आजको विषय हो हुण्डी सस्तो किन देखिन्छ तर खतरनाक किन हुन्छ र मान्छे कसरी अन्जाने फस्छ भन्ने बारेमा रहेको छ। भाग 1, नार्कोनोमिक्सले देखाएको कालो पैसाको संसार। टम वेनराइटले नार्कोनोमिक्समा एउटा गहिरो कुरा देखाउँछन्। ड्रग माफिया ड्रग बेचेर मात्र पैसा कमाउँदैन। उसको सबैभन्दा ठूलो समस्या के हो? त्यो पैसा कसरी चलाउने, कसरी सार्ने, कसरी लुकाउने। किनकि यदि उसले ब्याङ्कमा राख्यो भने सरकारले देख्छ, प्रहरीले देख्छ, कर विभागले देख्छ। त्यसैले उसले यस्तो प्रणाली बनाउँछ जहाँ ब्याङ्क चाहिँदैन, कागज चाहिँदैन, पहिचान चाहिँदैन, कर चाहिँदैन। यहीँबाट सुरु हुन्छ हुण्डी, हवाला, अन्डरग्राउन्ड ट्रान्सफर सिस्टम। अब बुझौँ हुण्डी वास्तवमै के हो, हुण्डी कसरी चल्छ। सरल भाषामा, रमेश कतारमा छ। उसले भन्छ, म नेपाल 1 लाख पठाउन चाहन्छु। हुण्डी एजेन्ट भन्छ, ठिक छ, यहाँ मलाई पैसा देऊ। रमेशले नगद दिन्छ। नेपालमा उसको आमालाई त्यही दिन 1 लाख नगद पुग्छ। तर बीचमा पैसा ब्याङ्क गयो, सरकारलाई थाहा भयो, कुनै कागज बन्यो, यो कुनै प्रक्रिया पुरा भएन। अब प्रश्न, त्यो पैसा कसरी पुग्यो? त्यो पैसा नेपाल गएकै छैन। कतारको पैसा कतारमै बस्छ, नेपालको पैसा नेपालमै दिइन्छ।
बीचमा के मात्र सर्छ? हिसाब अनि नेटवर्कको भरोसा। यही सिस्टम ड्रग माफिया, हतियार व्यापारी, मानव तस्कर सबैले प्रयोग गर्छन्, किनकि यसमा सरकार देख्दैन, ब्याङ्क देख्दैन, कानुन देख्दैन। नार्कोनोमिक्स भन्छ, "Crime does not move drugs, it moves money." अर्थात् अपराधले सामान मात्र बेच्दैन, उसले पैसा चलाउँछ र पैसा चलाउन हुण्डी जस्ता प्रणाली चाहिन्छ। अब रमेश कहाँ फस्यो? रमेश भन्छ, म त अपराधी होइन, म त घर पैसा पठाउँदैछु। तर टम वेनराइटले देखाएको कुरा, अपराधीलाई यस्तै मान्छे चाहिन्छ, किनकि रमेश जस्ता मान्छे मेहनती, निर्दोष, ब्याङ्किङ बुझ्दैन, सस्तो खोज्छ, छिटो चाहन्छ, नियम बुझ्दैन। उसले पैसा दिँदा त्यो पैसा ड्रग माफियाको कालो बजारसँग मिसिन्छ। उसको पैसा अर्को देशमा हतियार किन्ने पैसासँग बदलिन्छ। उसको नाम अपराधी नेटवर्कको डाटाबेसमा पर्छ र उसलाई थाहा नै हुँदैन। नार्कोनोमिक्स भन्छ, "Small people are used as shields by big criminals." सानो मान्छे ढाल बन्छ ठूला अपराधीका लागि। अब कुरा गरौँ किन हुण्डी सस्तो देखिन्छ। अब प्रश्न, हुण्डी किन सस्तो हुन्छ? उत्तर, किनकि यसले यी सबै खर्च गर्दैन: कर, ब्याङ्क शुल्क, नियम पालन, कानुनी सुरक्षा, बिमा, लेखा प्रणाली। र त्यो पैसा कसबाट आउँछ? ड्रग, कालो बजार, तस्करी, अवैध कारोबार जस्ता कुराबाट आउँछ। नार्कोनोमिक्स भन्छ, "Illegal businesses can offer cheaper services because they don't pay the price of law." अवैध व्यापार सस्तो देखिन्छ किनकि उसले कानुनको मूल्य तिर्दैन। तर त्यो सस्तो कसको टाउकोमा पर्छ? रमेशको, तपाईँको, हाम्रो। रमेशको कथा अघि बढ्छ। रमेशले हुण्डी प्रयोग गरिरहन्छ।
हरेक महिना 2 लाख पठाउँछ। 2 वर्षपछि ऊ नेपाल फर्किन्छ, ब्याङ्कमा खाता खोल्न जान्छ। ब्याङ्कले सोध्छ, "तपाईँको पैसा कहाँबाट आयो?" रमेश भन्छ, "कतारबाट।" ब्याङ्क भन्छ, "प्रमाण?" रमेशसँग ब्याङ्क स्टेटमेन्ट छैन, रेमिटेन्स स्लिप छैन, कर रेकर्ड छैन। अब रमेश अचानक सन्देहमा पर्छ, किनकि नार्कोनोमिक्सले भने जस्तै "Money without a story is suspicious." कथा नभएको पैसा सन्देहास्पद हुन्छ र रमेशको पैसासँग कथा छैन। नार्कोनोमिक्सले देखाएको कुरा एउटा मात्र हो। हुण्डी सिर्फ सस्तो उपाय होइन। हुण्डी अपराधको नस हो। तपाईँ अपराधी नहुन सक्नुहुन्छ,
तर तपाईँको पैसा अपराधसँग जोडिन सक्छ। र सबैभन्दा खतरनाक कुरा, तपाईँलाई थाहा नै नहुने गरी तपाईँ अपराधको चक्रमा प्रयोग हुन सक्नुहुन्छ। अब तपाईँलाई प्रश्न, यदि तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँ हुण्डी प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले सोध्नुपर्ने प्रश्न हो, मेरो पैसा कसको पैसासँग मिसिँदैछ? म पैसा बचाउँदैछु कि भविष्य गुमाउँदैछु? भाग 2। रमेशलाई पहिलो पटक समस्या त्यति बेला आयो जब ऊ नेपाल फर्कियो। कतारमा 3 वर्ष काम गरेर उसले करिब 25 लाख जति बचत गरिसकेको थियो। सबै पैसा हुण्डीबाट पठाएको थियो। घरमा आमाले सुन किनेकी थिइन्, बहिनीलाई पढाएकी थिइन्, बाबुको ऋण तिरेकी थिइन्। रमेशलाई लाग्थ्यो, मेरो पसिनाको पैसा सही ठाउँमै गएको छ। अब रमेश नेपालमै सानो व्यवसाय खोल्ने सोच बनाउँछ। ऊ ब्याङ्कमा जान्छ। ब्याङ्कले सोध्छ, "तपाईँको पुँजीको स्रोत के हो?" रमेश भन्छ, "विदेशबाट कमाएको।" ब्याङ्क भन्छ, "रेमिट्यान्स स्लिप देखाउनुहोस्।" रमेश चुप लाग्छ। उसँग एक पर्चा पनि छैन। ब्याङ्कले भन्छ, "हामीलाई एन्टी मनी लन्ड्रिङ नियम अनुसार स्रोत देखाउनुपर्छ।" रमेशले पहिलो पटक मनी लन्ड्रिङ भन्ने शब्द सुन्छ। उस भन्छ, "मैले त ड्रग बेचेको होइन, म त मजदुर हुँ।" तर कानुनले यसरी हेर्दैन। कानुनले भन्छ, यदि पैसाको कानुनी कथा छैन भने त्यो शङ्कास्पद हुन्छ। नर्कोनोमिक्स यहीँबाट गहिरो कुरा देखाउँछ। टम वेनराइट भन्छन्, अपराधीलाई सबैभन्दा ठूलो समस्या ड्रग बेच्नु होइन। ड्रग बेच्न सजिलो छ, तर त्यो पैसा सफा बनाउनु सबैभन्दा गाह्रो काम हो। त्यसैले अपराधीहरू ती मान्छे खोज्छन् जो आफू अपराधी छैन, तर उसको खाताबाट पैसा घुमाउन सकिन्छ। रमेश जस्तै। हुण्डी र मनी लन्ड्रिङ कसरी जोडिन्छ? अब बुझौँ, मनी लन्ड्रिङ भनेको के हो? सरल भाषामा, कालो पैसा सफा देखिने बनाउनु मनी लन्ड्रिङ हो। नर्कोनोमिक्सले देखाउँछ, ड्रग माफिया हुण्डी नेटवर्क प्रयोग गरेर पैसा देशबाट देश सार्छ, स्रोत लुकाउँछ, सरकारबाट बचाउँछ र त्यही नेटवर्कमा रमेशको पैसा पनि मिसिन्छ। रमेश सोच्दछ, मेरो पैसा त सेतो हो। तर प्रणाली भन्छ, तिम्रो पैसा कसको पैसासँग मिसिएको छ, त्यो महत्त्वपूर्ण हो। यदि तपाईँको पैसा ड्रगको पैसासँग मिसियो भने कानुनले सबै पैसालाई एकै नजरले हेर्छ। नर्कोनोमिक्स भन्छ, "Dirty money becomes clean by mixing with innocent money." कालो पैसा निर्दोष पैसासँग मिसिएर सफा देखिन्छ र निर्दोष पैसा कालो जालमा फस्छ। रमेशमाथि कसरी शङ्का पर्छ? रमेश ब्याङ्कबाट फर्किन्छ। घर आएर आमालाई भन्छ, "हाम्रो पैसा समस्या भयो।" आमा भन्छन्, "पैसा त घरमै छ।" रमेश भन्छ, "तर यसको प्रमाण छैन।" केही महिनापछि रमेशले घर जग्गा किन्न खोज्छ। जग्गा पास गर्न जाँदा फेरि सोधिन्छ, "पैसा कहाँबाट आयो?" रमेशसँग जवाफ छैन। त्यही बेला उसलाई थाहा हुन्छ,
हुण्डीले पैसा पठाउन सजिलो बनायो, तर पैसाको इतिहास मारिदियो। नार्कोनोमिक्स भन्छ, "Criminal networks don't care about your future, they care about moving money today." अपराधी नेटवर्कलाई तपाईँको भविष्य मतलब हुँदैन, उनीहरूलाई आज पैसा घुमाउन मात्र मतलब हुन्छ। रमेश आज बुझ्छ, मैले सस्तो बाटो रोज्दा महँगो मूल्य तिर्दैछु। भाग 3। मान्छे कसरी अन्जाने अपराधको जालमा पर्छ। अब रमेशको कथा अझ गहिरो ठाउँमा पुग्छ। कतारमा हुँदा रमेशले हुण्डी एजेन्टलाई धेरै विश्वास गर्थ्यो। एजेन्ट भन्थ्यो, "हामी वर्षौंदेखि चल्दै आएका छौँ, सबै सुरक्षित छ।" रमेशलाई लाग्थ्यो, यदि यो गलत हुन्थ्यो भने सबैले प्रयोग गर्ने थिएनन्। नार्कोनोमिक्सले देखाउँछ, यही मनोविज्ञान अपराधीले प्रयोग गर्छ। मान्छे सोच्दछ, सबैले गर्दैछन् भने यो ठिकै होला। तर सबैले गर्दैछन् भन्ने कुरा कानुनी हुँदैन।
अपराधीलाई रमेश किन चाहिन्छ?
टम वेनराइट भन्छन्, ड्रग माफिया ती मान्छे खोज्छ जो मेहनती छन्, गरिब छन्, ब्याङ्किङ नबुझ्ने छन्, छिटो पैसा पठाउन चाहन्छन्, नियम जटिल ठान्छन्। किनकि यस्ता मान्छे सजिलै विश्वास गर्छन्, प्रश्न गर्दैनन्, कागज खोज्दैनन्, सस्तोमा फस्छन्। रमेश जस्तै। रमेश सोच्दछ, म पैसा पठाइरहेको छु, तर प्रणाली भन्छ, तिमी पैसा घुमाइरहेको छौ। यही हो फरक। अपराधी नेटवर्क कसरी काम गर्छ? नार्कोनोमिक्सले यस्तो उदाहरण दिन्छ। मेक्सिको ड्रगको पैसा न्युयोर्कमा कमाइन्छ, तर ब्याङ्कमा राख्न सकिँदैन। त्यसैले न्युयोर्कमा कसैले नगद दिन्छ, मेक्सिकोमा कसैले नगद लिन्छ, बीचमा मात्र हिसाब मिलाइन्छ। यही मोडल हुण्डी हो। अब सोच्नुहोस्, कतारको पैसा नेपालमा किन सजिलै आउँछ? किनकि त्यही नेटवर्कले ड्रगको पैसा पनि घुमाइरहेको हुन्छ। रमेशको पैसा त्यही नलीबाट बग्छ। उसले थाहा पाउँदैन, उसको पसिना ड्रगको पैसासँग मिसिएको छ। नार्कोनोमिक्स भन्छ, crime doesn't need banks, it needs networks. अपराधलाई बैंक चाहिँदैन, नेटवर्क चाहिन्छ। हुण्डी त्यही नेटवर्क हो। सबैभन्दा खतरनाक कुरा के हो? रमेश अपराधी होइन, तर अपराधीले उसलाई प्रयोग गरिरहेको छ उसले थाहा नै नपाई। रमेश सोच्दछ, म परिवार पाल्दैछु, तर नार्कोनोमिक्सले भन्छ, criminal money hides behind honest faces. अपराधी पैसा इमान्दार अनुहारको आडमा लुक्छ। रमेश त्यही अनुहार बन्छ। भाग 3 को मुख्य सन्देश। भाग 3 ले देखायो, हुण्डी सिर्फ सस्तो सेवा होइन, हुण्डी अपराधको सडक हो। तपाईं गाडी होइन, तर तपाईंको पैसा त्यो सडकमा हिँड्छ र तपाईंको पैसा जहाँ जान्छ तपाईंको नाम त्यहीँ पुग्छ।
अब तपाईंलाई प्रश्न, यदि तपाईं अहिले हुण्डी प्रयोग गर्दै हुनुहुन्छ भने के तपाईंले आफ्नो पैसालाई कुन बाटो हिँडाउँदै हुनुहुन्छ? सस्तो बाटो कि सुरक्षित बाटो? किनकि नार्कोनोमिक्सले सिकाएको एउटा सत्य हो, cheap is not always safe. सस्तो सधैँ सुरक्षित हुँदैन। भाग 4, सस्तो बाटोले भविष्य कसरी महँगो बनाउँछ? रमेशलाई अब एउटा कुरा स्पष्ट हुन थालेको थियो। हुण्डी सस्तो देखिने बाटो हो, तर त्यो बाटोको अन्त्य अन्ध्यारो हुन्छ। कतारबाट फर्किएको 6 महिना बितिसकेको थियो। उसले सोच्यो, अब नेपालमै केही गरौँ। उसले सानो किराना पसल खोल्ने योजना बनायो। घरको आँगनमा सानो सटर बनायो, तर नगरपालिकामा दर्ता गर्न जाँदा फेरि उही प्रश्न आयो, पुँजी कहाँबाट आयो? रमेश फेरि मौन भयो। उसले भन्न सक्दैन यो पैसा हुण्डीबाट आएको हो, किनकि उसलाई थाहा थियो हुण्डी कानुनी होइन। यसरी उसको सपना कागजमै अड्कियो। नार्कोनोमिक्स भन्छ, illegal money doesn't just move fast, it destroys legal futures. अवैध बाटोको पैसा छिटो आउँछ, तर कानुनी भविष्य मार्छ। भविष्य किन बन्द हुन्छ? अब बुझौँ हुण्डी प्रयोग गर्दा भविष्यका ढोका किन बन्द हुन्छन्। 1. ब्याङ्कको ढोका बन्द। हुण्डीबाट आएको पैसामा लोन लिन सकिँदैन, व्यवसाय दर्ता गर्न सकिँदैन, ठूलो कारोबार गर्न सकिँदैन, किनकि सबै ठाउँमा सोर्स अफ इन्कम चाहिन्छ। रमेशले बुझ्यो, मसँग पैसा छ, तर कानुनी कथा छैन। पैसा मात्रै काफी हुँदैन, पैसाको इतिहास पनि चाहिन्छ। 2. सरकारको नजरमा शङ्का। नार्कोनोमिक्सले देखाउँछ, अपराधी पैसा जहाँ बग्छ सरकारको आँखा त्यहीँ जान्छ। हुण्डी नेटवर्क पहिल्यै शङ्काको सूचीमा हुन्छ। यदि त्यो नेटवर्क समातियो भने एजेन्ट समातिन्छ, ग्राहकको नाम निस्किन्छ, खाताहरू जाँचिन्छ। रमेश जस्ता मानिस त्यसपछि सामान्य कामदार होइन, शङ्कास्पद व्यक्ति बन्छ। रमेशले कहिल्यै ड्रग बेचेको थिएन, तर उसको पैसा ड्रगको पैसासँग एकै पाइपमा बगेको थियो। नार्कोनोमिक्स भन्छ, law doesn't ask how honest you are, it asks how your money traveled. कानुनले सोध्दैन तिमी कति इमान्दार छौ, कानुनले सोध्छ तिम्रो पैसा कुन बाटो आयो। भविष्य किन बन्द हुन्छ? नम्बर 3, परिवारको भविष्यमा असर। रमेशको सबैभन्दा ठूलो पीडा आफ्नो बहिनीलाई लिएर थियो। उसले बहिनीलाई नर्स बनाउने सपना देखेको थियो, तर पैसाको स्रोत देखाउन नसक्दा शिक्षा ऋण पनि पाएन। उसले महसुस गर्यो, हुण्डीले आज घर चलायो तर भोलिको पढाइ रोकेछ। नार्कोनोमिक्सले यही सामाजिक असर देखाउँछ। अपराधी पैसा सिर्फ अपराधीलाई होइन, इमान्दार परिवारलाई पनि नोक्सान गर्छ। नम्बर 4, किन मानिस भविष्यभन्दा आज रोज्छ? अब प्रश्न उठ्छ, मान्छेले यो सबै जोखिम थाहा हुँदा पनि हुण्डी किन रोज्छ? नार्कोनोमिक्स भन्छ, अपराधीहरू मानिसको तीन कमजोरी प्रयोग गर्छन्।
छिटो चाहना, सस्तो चाहना, झन्झटबाट बच्ने चाहना। रमेशले पनि सोच्यो, ब्याङ्क लाइन बस्नु पर्दैन, फर्म भर्नु पर्दैन, डकुमेन्ट चाहिँदैन। उसले आज सजिलो रोज्यो, तर भोलिको कठिनाई देखेन। नार्कोनोमिक्स भन्छ, criminal systems grow when people hate paper work. जहाँ मानिसलाई कागजी प्रक्रिया मन पर्दैन, त्यहाँ अपराधी सिस्टम बढ्छ। हुण्डीले आज पैसा दिन्छ, भोलि अवसर खोज्छ। आज राहत दिन्छ, भोलि कानुनी डर दिन्छ। आज परिवार चलाउँछ, भोलि भविष्य रोक्छ। भाग 5, देशलाई कस्तो नोक्सान हुन्छ? अब रमेश आफ्नो समस्याबाट अर्को कुरा बुझ्न थाल्छ। यो त मेरो मात्र कथा होइन रहेछ, यो देशकै समस्या रहेछ। नार्कोनोमिक्स भन्छ, अपराधी पैसा सिर्फ व्यक्ति बिगार्दैन, प्रणाली बिगार्छ। ब्याङ्किङ प्रणाली कमजोर हुन्छ। जब धेरै मानिस हुण्डी प्रयोग गर्छन्, ब्याङ्कमा पैसा आउँदैन, विदेशी मुद्रा घट्छ, देशको भण्डार कमजोर हुन्छ। त्यसपछि महँगाई बढ्छ, आयात महँगो हुन्छ, रोजगारी घट्छ। रमेशले बुझ्यो, म सस्तो खोज्दै थिएँ, तर मेरो देश महँगो बनाइरहेछु। नार्कोनोमिक्स भन्छ, when money avoids banks, countries become poorer. जब पैसा ब्याङ्कबाट भाग्छ, देश गरिब बन्छ, अपराधी नेटवर्क बलियो हुन्छ। हुण्डी प्रयोग गर्दा कसलाई फाइदा पुग्छ? हुण्डी एजेन्ट, तस्कर, ड्रग माफिया, मानव तस्कर। नार्कोनोमिक्सले देखाउँछ, यी सबै एकै नेटवर्क प्रयोग गर्छन्। मानिस सोच्दछ, म त परिवारका लागि पठाउँदैछु, तर त्यही बाटोले ड्रगको पैसा चलाउँछ, तस्करीको पैसा चलाउँछ, आतङ्कको पैसा चलाउँछ। रमेशले थाहा पायो, मेरो पैसा मेरो परिवारका लागि थियो, तर नेटवर्क अपराधका लागि थियो। समाजमा डर फैलिन्छ। जब सरकार हुण्डी समात्छ, निर्दोष मानिस डराउँछन्, खाताहरू बन्द हुन्छन्, छानबिन सुरु हुन्छ। रमेश जस्ता मानिस सोध्छन्, अब मेरो नाम पनि आयो कि? नार्कोनोमिक्स भन्छ, fear is the tax honest people pay for criminal systems. अपराधी प्रणालीको कर इमान्दारले तिर्छ। विदेशमा नेपालीको छवि बिग्रन्छ। अर्को ठूलो असर, विदेशमा नेपालीको नाम जोडिन्छ हुण्डी नेटवर्कसँग। त्यसपछि भिजा कडाई हुन्छ, बैंक खाता खोल्न गाह्रो हुन्छ, कामदारमाथि शङ्का हुन्छ। रमेशले बुझ्यो, हुण्डी मेरो व्यक्तिगत कुरा मात्र होइन, यो मेरो देशको छवि हो। नार्कोनोमिक्सले देखाउँछ, अपराधी पैसा जहाँ बग्छ, त्यो देशको छवि त्यहीँसँग जोडिन्छ। हुण्डी देशको अर्थतन्त्र कमजोर बनाउँछ, अपराधीलाई बलियो बनाउँछ, इमान्दारलाई डरमा राख्छ, युवाको भविष्य अन्धकार बनाउँछ। र सबैभन्दा दुखद कुरा, हुण्डी मान्छेलाई अपराधी बनाउँदैन, तर अपराधको साथी बनाउँछ। अब कथा महत्त्वपूर्ण मोडमा पुगेको छ। रमेशले अब निर्णय गर्नुपर्छ, उही बाटो हिँडिरहने कि नयाँ बाटो खोज्ने?
भाग 6, बाहिर निस्कने बाटो, सुरक्षित र कानुनी विकल्प। रमेशको मन अब डरले होइन, बुझाइले भरिन थालेको थियो। उसले सोचेको थियो, यदि म फेरि हुण्डी प्रयोग गरिरहेँ भने मेरो भविष्य पनि यहीँ अड्किन्छ। उसले आफैलाई सोध्यो, अब के गर्ने? नार्कोनोमिक्सले सिधै समाधान त दिँदैन, तर एउटा कुरा स्पष्ट देखाउँछ, अपराधी प्रणालीबाट बाहिर निस्कन कानुनी प्रणाली रोज्नै पर्छ। अब हामी रमेशसँगै ती बाटाहरू बुझौँ। पहिलो बाटो, ब्याङ्क मार्फत रेमिट्यान्स। रमेशले साथीलाई सोध्यो, ब्याङ्कबाट पैसा पठाउँदा किन यति झन्झट हुन्छ? साथीले भन्यो, किनकि ब्याङ्कले तिमीलाई अपराधी होइन, नागरिक बनाउँछ। ब्याङ्क मार्फत पैसा पठाउँदा पैसा सुरक्षित आउँछ, कानुनी प्रमाण बन्छ, भविष्यमा व्यवसाय खोल्न सकिन्छ, लोन लिन सकिन्छ, भिसा प्रक्रियामा सजिलो हुन्छ। नार्कोनोमिक्स भन्छ,
Criminal money hides, legal money leaves a trail. अपराधी पैसा लुक्छ, कानुनी पैसा आफ्नो बाटो देखाउँछ। रमेशले बुझ्यो, आज हुण्डीको ट्रेन्ड छोड्नु भोलि अवसर पाउनु हो। दोस्रो बाटो, पैसाको इतिहास बनाउनु। अब रमेशले नयाँ नियम बनायो। अब आउने प्रत्येक पैसाको कागजी प्रमाण चाहिन्छ। उसले परिवारलाई भन्यो, अब पैसा ढिलो आए पनि कानुनी बाटोबाट आउँछ। सुरुमा घरमा असन्तोष भयो। आमाले भनिन्, हुण्डी छिटो आउँछ। रमेशले शान्तसँग भन्यो, छिटो आएर भोलि रोकियो भने हामी के गर्ने? उसले बुझायो, यदि पैसा ब्याङ्कबाट आयो भने कर तिर्न सकिन्छ, व्यवसाय दर्ता गर्न सकिन्छ, सरकारले शङ्का गर्दैन, भविष्य सुरक्षित हुन्छ। नार्कोनोमिक्सले देखाउँछ, अपराधी प्रणाली मानिसलाई कागजबाट टाढा राख्छ, किनकि कागजले सत्य देखाउँछ। तेस्रो बाटो, परिवारलाई बुझाउनु। सबैभन्दा गाह्रो काम रमेशका लागि परिवारलाई बुझाउनु थियो। उसको बाबुले भने, हामीलाई पैसासँग मतलब छ, बाटोसँग होइन। रमेशले बिस्तारै भन्यो, बाटो नै गलत भयो भने पैसा पनि गलत हुन्छ। उसले नार्कोनोमिक्सको एक विचार सम्झ्यो। People join illegal systems not because they are bad, but because they are unaware. मानिस खराब भएर होइन, अन्जान भएर गलत प्रणालीमा पर्छ। रमेशले परिवारलाई भन्यो, यदि भोलि म समातिए भने तपाईंहरूलाई कसले हेर्छ? त्यसपछि घर शान्त भयो। सबैले बुझ्न थाले, हुण्डी सस्तो होइन, अस्थायी हो। चौथो बाटो, डिजिटल रेमिट्यान्स। आज कानुनी विकल्पहरू छन्। बैंक transfer, रेमिट्यान्स कम्पनी, mobile app, digital wallet. यी सबै रेकर्ड बनाउँछन्, अपराधसँग जोडिँदैनन्, देशको अर्थतन्त्र बलियो बनाउँछन्।
नार्कोनोमिक्स भन्छ, technology can defeat criminal networks when people choose it. प्रविधिले अपराधी नेटवर्कलाई हार दिन सक्छ यदि मानिसले रोजे भने। हुण्डीबाट बाहिर निस्कन सजिलो बाटो होइन, सुरक्षित बाटो रोज्नुपर्छ। आज ढिलो आए पनि भोलि डर नआउने बाटो रोज्नुहोस्, किनकि भविष्य छिटो पैसाले होइन, सही बाटोले बन्छ। अझ अहिले त ब्याङ्किङ पहिले जस्तो असहज पनि छैन। विदेशबाट 2 मिनटमै आफ्नो खातामा पैसा पठाउन सकिन्छ। अब यति सुविधा हुँदा पनि हामी हुण्डी गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो। भाग 7, निर्णय। तिमी कुन पक्षमा उभिन्छौ? अब रमेश फेरि विदेश जाने तयारीमा थियो, तर यो पटक उसको सोच बदलिएको थियो। उसले आफैलाई भन्यो, अब म अपराधी प्रणालीको सहयोगी हुँदिन। उसले साथीलाई भन्यो, अब म ब्याङ्कबाटै पठाउँछु। साथीले हाँसेर भन्यो, महँगो पर्छ। रमेशले गम्भीर भएर भन्यो, महँगो आज पर्छ, तर सस्तो भोलि पर्छ। नार्कोनोमिक्सको एउटा वाक्य उसलाई याद आयो। Every dollar you move illegally is a vote for criminal power. तिमीले अवैध बाटोबाट पठाएको हरेक पैसाले अपराधीलाई मत दिन्छ। रमेशले सोच्यो, म मेरो पसिनाले अपराधलाई भोट दिन्न। अब हुण्डी प्रयोग गर्ने युवालाई प्रश्न। अब यो कथा रमेशको मात्र होइन, अब यो प्रश्न तपाईंको लागि हो। तपाईं जो विदेशमा काम गर्दै हुनुहुन्छ, परिवारलाई पैसा पठाउनुहुन्छ, छिटो र सस्तो खोज्नुहुन्छ, एकपटक सोच्नुहोस्, तपाईंको पैसा कुन बाटो जान्छ? के त्यो बाटो ब्याङ्कको हो कि अपराधीको हो? तपाईं सोच्नुहुन्छ, म त अपराध गर्दिन, तर नार्कोनोमिक्स भन्छ, using criminal systems makes you part of them. अपराधी प्रणाली प्रयोग गर्नु अपराधको हिस्सा हुनु हो। देशको भविष्यसँग जोडिएको निर्णय। तपाईंले कुन बाटो रोज्नुहुन्छ भन्ने कुराले तपाईंको परिवार, तपाईंको भविष्य, तपाईंको देश तिनैलाई असर गर्छ। यदि लाखौं युवाले हुण्डी रोजे भने देश कमजोर हुन्छ। यदि लाखौं युवाले कानुनी बाटो रोजे भने देश बलियो हुन्छ। नार्कोनोमिक्सले देखाउँछ, अपराधी नेटवर्क जनताले प्रयोग नगरे आफै मर्छ। अन्तिम सत्य, हुण्डी छिटो छ तर सुरक्षित छैन, सस्तो छ तर कानुनी छैन, सजिलो छ तर भविष्यका लागि विष हो। बैंक आजकल ढिलो पनि छैन र सुरक्षित पनि छ। महँगो देखिन्छ तर कानुनी छ, झन्झटिलो छ तर भविष्य बनाउने बाटो हो। यो कथा रमेशको मात्र होइन, यो कथा हजारौं नेपाली युवाको हो
जो अन्जानमै अपराधी प्रणालीको भाग बनेका छन्। नार्कोनोमिक्सले हामीलाई एउटै कुरा सिकाउँछ, illegal money is never neutral। अवैध पैसा कहिल्यै तटस्थ हुँदैन, यो कसैलाई नोक्सान पुर्याउँछ। अब प्रश्न छ, तपाईं कुन पक्षमा उभिनुहुन्छ? अपराधी नेटवर्कसँग कि आफ्नो परिवार र देशसँग? अब यो श्रृङ्खला पूरा हुने मोडमा पुगेको छ। अन्त्य पैसा मात्र होइन, बाटो पनि रोज्नुपर्छ। अहिलेसम्म हामीले हुण्डीको कथा 7 भागमा सुन्यौं। हामीले बुझ्यौं, हुण्डी केवल पैसा पठाउने उपाय होइन, यो एउटा प्रणाली हो र त्यो प्रणाली धेरै पटक अपराधसँग जोडिएको हुन्छ। हामीले रमेशको कथा सुन्यौं, हामीले नार्कोनोमिक्स किताबका उदाहरण सुन्यौं। हामीले बुझ्यौं, हुण्डी सस्तो देखिन्छ, छिटो देखिन्छ, सजिलो देखिन्छ, तर यसको भित्र डर लुकेको हुन्छ, जोखिम लुकेको हुन्छ, भोलिको समस्या लुकेको हुन्छ। हुण्डी प्रयोग गर्दा मान्छे अपराधी हुँदैन, तर अपराधी प्रणालीको सहयोगी चाहिँ बन्छ। र यो कुरा सबैभन्दा खतरनाक हो, किनकि अपराध बन्दुकले मात्र होइन, हाम्रो पैसाले पनि गरिरहेको हुन्छ। नार्कोनोमिक्सले हामीलाई यही देखायो, अवैध पैसा कहिल्यै तटस्थ हुँदैन, यो कसै न कसैलाई नोक्सान पुर्याइरहेको हुन्छ। अब यो कथा रमेशको मात्र होइन, अब यो कथा तपाईंको हो। तपाईं जो खाडीमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, तपाईं जो महिनाको अन्त्यमा घर पैसा पठाउनुहुन्छ, एक पटक आफैलाई सोध्नुहोस्, म पैसा कुन बाटो पठाइरहेको छु? ब्याङ्कको बाटो कि छायाको बाटो? यदि तपाईंले हुण्डी रोज्नु भएको छ भने यो कुरा सम्झनुहोस्, आज सस्तो देखिएको बाटो भोलि सबैभन्दा महँगो पर्न सक्छ। किनकि यदि कुनै दिन खाता रोकियो भने, यदि कुनै दिन जाँच पर्यो भने, यदि कुनै दिन कागज मागियो भने तपाईंसँग उत्तर हुँदैन र जसको उत्तर हुँदैन त्यसको भविष्य डरमा बाँच्न थाल्छ। तर यदि तपाईंले कानुनी बाटो रोज्नुभयो भने पैसा ढिलो आउला, केही शुल्क लाग्ला, केही झन्झट होला, तर तपाईंको मन शान्त हुनेछ, तपाईंको परिवार सुरक्षित हुनेछ, तपाईंको भविष्य खुला हुनेछ। किनकि कानुनी पैसा इतिहास बनाउँछ, रेकर्ड बनाउँछ, पहिचान बनाउँछ। हुण्डी सबै कुरा लुकाउँछ, बैंक सबै कुरा देखाउँछ। अब कुरा देशको पनि हो। यदि लाखौं नेपाली युवाले हुण्डी रोजे भने देश कमजोर हुन्छ। यदि लाखौं नेपाली युवाले कानुनी बाटो रोजे भने देश बलियो हुन्छ। देश सरकारले मात्र होइन, हामीले बनाउने हो, हाम्रो पैसाले, हाम्रो निर्णयले। अब अन्तिम प्रश्न तपाईंलाई, तपाईं आफ्नो पसिनाको कमाई कसलाई सहयोग गर्न चाहनुहुन्छ? अपराधी नेटवर्कलाई कि आफ्नो परिवार र देशलाई?
आज तपाईंले रोजेको बाटो भोलि तपाईंको पहिचान बन्छ। मनी मार्केट युट्युब च्यानलको तर्फबाट एउटा कुरा स्पष्ट भन्न चाहन्छु। यो अडियो तपाईंलाई डराउन बनाइएको होइन। यो अडियो तपाईंलाई सचेत गराउन बनाइएको हो। किनकि हामी चाहन्छौँ नेपाली युवा अज्ञानतामा फसुन् भन्ने होइन, बुझाइमा अगाडि बढुन्। हामी चाहन्छौँ नेपाली युवाको पैसा अपराधीको हातमा होइन, परिवारको हातमा जाओस्। हामी चाहन्छौँ विदेश गएको नेपाली डरमा होइन, गर्वमा बाँचोस्। यदि यो श्रृङ्खला सुनेपछि तपाईंले हुण्डीको बारेमा नयाँ नजरले सोच्नुभयो भने, यदि आजदेखि कानुनी बाटो रोज्ने निर्णय गर्नुभयो भने यो सामग्री सफल भएको छ। अब एउटा सानो आग्रह, यदि तपाईं अबदेखि कानुनी बाटोबाट पैसा पठाउने निर्णय गर्नुहुन्छ भने यस भिडियोको तल कमेन्ट गर्नुहोस्, लेख्नुहोस्, म अब सुरक्षित बाटो रोज्छु। र मनी मार्केट युट्युब च्यानलको तर्फबाट हरेक हप्ता आइतबार कमेन्ट गर्नेहरूमध्ये 5 जना छानेर रुपिज 100को मोबाइल रिचार्ज रिवार्ड दिइनेछ। यो रिवार्ड धनी बनाउन होइन, तपाईंको सही निर्णयलाई सम्मान गर्नका लागि हो। किनकि मनी मार्केट युट्युब च्यानल सिर्फ सुन्ने आवाज बन्न चाहँदैन, यो तपाईंको सोच बदल्ने यात्राको साथी बन्न चाहन्छ। आज तपाईंले सुन्नुभयो हुण्डीको कथा। अब तपाईंको हातमा छ अर्को कथा लेख्ने शक्ति। डरको कथा लेख्ने कि सुरक्षित भविष्यको कथा लेख्ने? निर्णय तपाईंको हो र त्यही निर्णयले तपाईंको भोलि बनाउनेछ। धन्यवाद। मनी मार्केट युट्युब च्यानलसँगै सचेत, सुरक्षित र जिम्मेवार नेपाली बनौँ।